पास्टर, प्रचारक, अगमवक्ता र विभिन्न प्रकारको रूप लिएर जुन आफूलाई एउटा धार्मिक भेष लिएर जुन प्रकारले मानिसहरूलाई अथवा विश्वासीहरूलाई भत्काउने गरिरहेको छ, भरमाउने गरिरहेको छ, त्यो विषयमा तपाईँहरूलाई एउटा सानो भिडियोको मैले क्लिप बनाएको छु। अनि त्यो विषय चाहिँ के हो भन्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई चाहिँ कसरी पहिचान्ने, कसरी हामीले जान्ने, how to know the such person है, यस्तो प्रकारको मानिसहरूलाई जसले चाहिँ आज मानिसहरूलाई शोषण गर्दैछ अथवा परमेश्वरको वचनलाई टेढा मेढा पारेर जुन प्रकारले वचनलाई गलत तरिकाले पेशाउँदैछ र आफ्नो स्वार्थ पुरा गर्दैछ, आफ्नो अभिलाषा पुरा गर्दैछ र कुनै स्वार्थ विचार लिएर चाहिँ मानिसहरूलाई चिप्लो घसेर अनि परमेश्वरको वचनलाई बाङ्गो टेढो पारेर मानिसहरूलाई फुर्क्याएर जुन प्रकारले लुट्ने काम भइरहेको छ, देश विदेशमा बस्ने साथीहरूलाई है, प्रभुको जनहरूलाई, विश्वासीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई जुन प्रकारले उनीहरूले अनलाइन भनौँ या त अफलाइनमा भनौँ, कुनै पनि प्रकारले उनीहरूले आज मानिसहरूलाई, विश्वासीहरूलाई लुट्ने काम गरिरहेको छ। अनि यस्तो प्रकारको जुन प्रवृत्तिहरू अहिले बढ्दै गएको छ, बिस्तारै बिस्तारै स्लोली है, स्लोली पोइजन जो दिइरहेको छ। अनि यस विषयमा तपाईँहरूलाई कसरी चाहिँ ती व्यक्तिहरूलाई चिन्ने अनि बाइबलले के सङ्केत दिन्छ त्यस्ता व्यक्तिहरूलाई चिन्नुको लागि, अनि त्यसको सिम्टमहरू के के छ त्यस्ता, अथवा यसले मेरो जेब खाली गर्दैछ अथवा यसले चाहिँ केही न केही स्वार्थ अभिलाषाको कारणले चाहिँ केही न केही यसले मलाई शोषण गर्दैछ भन्ने कुराहरू चाहिँ कसरी थाहा पाउने भन्ने कुराहरू परमेश्वरको वचन आज यर्मियाको 23 अध्यायबाट म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। प्रिय हो, तपाईँहरूले यो कुराहरू जान्नै पर्छ। यदि यो कुराहरू बुझेन भने तपाईँहरू स्वतः लुटिने हुनेछ अनि एक दिन तपाईँले टाउकोमा हात राखेर एक दिन तपाईँको विश्वासलाई तपाईँले आफैले घात पुर्याउनुहुन्छ। हुनसक्छ तपाईँको आफ्नो गहिरो विश्वासबाट ब्याकस्लाइड पनि हुनसक्छ। त्यसै कारणले प्रिय हो, त्यो दिन नआओस्। म चाहन्छु तपाईँहरूलाई कसैले पनि नलुटोस्। मेहनत र तपाईँ परमेश्वरमा जुन प्रकारले फेथफुल हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, त्यो फेथफुल र विश्वासयोग्य जीवनलाई कसैले पनि तपाईँलाई बेकुफ अथवा भरमाउन नपाएको होस् भन्ने उद्देश्यले यो जुन भिडियो बनाएको छु। अनि यो भिडियोको मतलब चाहिँ यही नै हो कि अहिलेको जमानामा, अहिलेको समयमा जुन प्रकारले त्यो समयमा यर्मियाको जमानामा पनि त्यो कुराहरू हुन्थ्यो, त्यस्ता अगमवक्ताहरू, त्यस्ता पास्टर प्रचारकहरू, त्यस्ता विश्वासीहरू जुन घुमिरहन्थे अनि मानिसहरूलाई बेकुफ बनाउँथे, त्यस विषयमा आज म तपाईँहरूलाई यर्मियाको 23 अध्यायबाट केही कुराहरू बताउन गइरहेको छु, केही बुँदाहरू बताउन गइरहेको छु। त्यो बुँदाहरूलाई तपाईँले सुन्नुहोस् ध्यान दिएर। जब तपाईँले ध्यान दिएर सुन्नुहुनेछ त्यसबाट तपाईँलाई थाहा हुन्छ कि कसरी चाहिँ हामी यस्ता मानिसहरूलाई पक्रिने त, कसरी यस्ता मानिसहरूलाई जान्ने अथवा आफूलाई सचेत राख्ने भन्ने कुराहरू त्यस विषयमा म केही बुँदाहरू बताउनेछु। त्यस्ता व्यक्तिले कस्ता कस्ता कुरा गर्छ, कसरी प्रार्थना गर्छ, कसरी प्रचार गर्छ, कस्तो प्रकारको भाषाहरू बोल्छ, कसरी वचनलाई बङ्ग्याउने टेढाउने काम गर्छ र तपाईँलाई कसरी चिप्लो घसेर चाहिँ तपाईँको जेब खाली गर्न सक्छ अथवा तपाईँलाई त्यसले बेकुफ बनाउन सक्छ भन्ने विषयलाई चाहिँ म तपाईँहरूको सामनेमा यहाँ यर्मियाको 23 अध्यायबाट केही कुरा राख्न चाहन्छु। यहाँ अगमवक्ता यर्मियाले भन्दछ 23 अध्यायको 9 पदमा, अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय म भित्र टुटेको छ, मेरो सबै हड्डीहरू काम्दछ, परमप्रभुको र उहाँका पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाखमतले चुरचुर भएको छु। प्रियो, आज परमेश्वरको वचन जब हामी सुन्छौँ, पढ्दै आएको छौँ अनि परमेश्वरको वचन र धार्मिकताको विषयमा जब हामी हेर्दै आएका छौँ, हाम्रो विश्वास र परमेश्वरले गर्नुभएको महान कार्यहरूलाई, अचम्म कार्यलाई जब हामी हेर्दै आउँछौँ अनि जब यो बीचमा जुन प्रकारको एउटा भित्र सिंह अनि बाहिर चाहिँ परमेश्वरको दूत जस्तै भएर अनि आएको यी लुटाहरूको बीचमा चाहिँ जुन प्रकारले हामीले आज जिउनु पर्नेछ, हाम्रो विश्वासलाई मजबुत बनाउनु पर्नेछ, त्यस विषयमा चाहिँ यर्मियाले पनि भन्दैछ, मेरो मन टुटेको छ, मेरो हड्डीहरू गलेको छ है, अनि यहाँनिर म एउटा दाखमतले मातिएको जस्तै म एउटा बेहोसीपनामा जिरहेको छु। जब कहिलेकाहीँ यस्ता व्यक्तिहरू देख्छ जसलाई चाहिँ हामी ट्रस्ट गर्छौँ, जसलाई विश्वास गर्दछौँ, जसलाई हामी आफ्नो फादर या त पास्टर बाबु भनेर अथवा प्रभुको दास भनेर सम्मान र आदर गर्छौँ अनि उनीहरूलाई घरमा खाना खुवाउँछौँ या त हामी उनीहरूलाई आफ्नो सेवा पुर्याउँछौँ, हाम्रो भइ नभएको खल्तीहरू रित्याएर उनीहरूको सेवकाईमा हामी साथ दिन्छौँ, अनि त्यस्ता व्यक्तिहरूले तपाईँलाई कसरी लुट्दछ भन्ने विषयमा चाहिँ आज यो यर्मियाको वचनले पनि स्वयं परमेश्वरको दास यर्मिया पनि त्यो विषयमा आज चिन्तित छ। प्रियो, त्यो विषयमा तपाईँहरूलाई केही झलकहरू बताउन चाहन्छु। चिन्ताजनकको विषय जरुर छ, तर चिन्ता गर्नुपर्ने हामीलाई आवश्यक छैन। जब हामी यो विषयमा सचेत रहन्छौँ, यस्ता मान्छेहरूबाट हामी सजिलैसँग हामी साइड लाग्न सक्छौँ या त हामीबाट चाहिँ कुनै प्रकारको हामीले नोक्सान झेल्नु पर्दैन भन्ने कुराहरू चाहिँ हामीले त्यो कुरा थाहा गर्न सक्छौँ। यर्मियाको 23 अध्याय 1 देखि 40 सम्म तपाईँले पढ्नुभयो भने अचम्मको त्यहाँनिर कुराहरू छ जो बडा गजब गजबको आजको जुन मेरै आफ्नै अनुभवमा पनि मैले सुन्दै आएको र धेरै भाइ बहिनीहरूलाई चाहिँ जुन प्रकारले आज यस्ता मानिसहरूले भरमाउने र लट्याउने काम गरेका छन् अनि बेकुफ बनाएर चाहिँ मान्छेहरू फरार भएका छन्, त्यस्ताहरूको विषयमा परमेश्वरको वचनले के भन्दछ अनि यो हाम्रो लागि नयाँ कुरा होइन भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। यो कुराहरू परमेश्वरको वचन फुलफिल हुँदैछ, पुरा हुँदैछ, चाहे राम्रो तर्फबाट होस् चाहे नराम्रो तर्फबाट होस्, चाहे नराम्रो कुराबाट पुरा हुँदैछ या नराम्रो कुराबाट पुरा हुँदैछ, तर तपाईँ र म चाहिँ एकदमै सचेत भएर चाहिँ बस्नुपर्ने, एकदमै परमेश्वरको वचनमा चाहिँ जडा गारेको भएर परमेश्वरको वचनलाई चाहिँ बुझ्नुपर्छ कि यो वचन साँचो हो कि झुटो हो, यो मान्छे साँचो हो कि झुटो हो, अथवा यो मान्छेले भनेको कुराहरू कतिको सही हो, अथवा यो मान्छेको इन्टेन्सन चाहिँ के छ भन्ने कुरालाई चाहिँ बुझ्नको लागि त्यस्ता व्यक्तिले कसरी कुरा गर्छ भन्ने कुराहरू चाहिँ हामी यस वचनमा मैले संक्षेपमा केही पोइन्टहरू लेखेको छु, केही बुँदाहरू लेखेको छु, तपाईँलाई बताउन चाहन्छु। पहिलो बुँदा हो खराब चालचलन यिनीहरू चल्दछन्। यी मान्छेहरू चाहिँ खराब चालचलन चल्दछ जो तपाईँलाई थाहा हुँदैन। यिनीहरूको भित्रीय चालचलन चाहिँ राम्रो हुँदैन। यिनीहरू पारिवारिक तौरले भनौँ या त उनीहरूको सामाजिक तौरले भनौँ या त उनीहरूको चर्चमा पनि उनीहरूको गवाही राम्रो हुँदैन, तर तपाईँले उनीहरूको विषयमा जानेको हुँदैन, तपाईँलाई राम्रो लाग्छ, तर यिनीहरूको चालचलन चाहिँ त्यति ढङ्गको हुँदैन, राम्रो हुँदैन। परमेश्वरको वचनको आधारमा यिनीहरू राम्रो प्रकारले यिनीहरूको साक्षी हुँदैन। प्रियो, यसरी नै म तपाईँलाई भन्दै जान्छु। 2 नम्बरमा आफ्नो शक्तिलाई अन्यायपूर्वक तरिकाले चलाउँछ। अनि उनीहरूलाई परमेश्वरले शक्ति दिनुभएको छ, ज्ञान दिनुभएको छ, वरदान दिनुभएको छ, बुद्धि दिनुभएको छ, यस्तो कुरा होइन छ, तर उनीहरूले त्यसलाई अन्याय तरिकाले अथवा उनीहरूले एउटा न्यायपूर्ण उनीहरूले त्यो व्यवहार गर्दैन, न्यायपूर्ण तरिकाले उनीहरूले शक्तिलाई युज गर्दैन। अनि तेस्रो पोइन्टमा म लेखेको छु यसरी कि मन्दिरमा दुष्ट काम गरेका भेट्टाउँछन्। कतिपल्ट मन्दिरमा भन्नाले अब अहिलेको भाषामा भने चर्चमा दुष्ट काम गरेको भेटाउँछौँ। अनि चर्चभित्र कति कुराहरू शोषण भइरहेको हुन्छ, मान्छेले लुटिरहेको हुन्छ। आज उनीहरूले है परमेश्वरको लोकहरूलाई बेकुफ बनाइरहेको हुन्छ चर्चभित्र, जो थाहा हुँदैन। कति स्त्री गमन हुन्छ, कतिजना आज केटीहरू अथवा दिदीबहिनीहरू आफ्नै चर्चको दिदीबहिनीहरूमाथि उनीहरूले शोषण गर्न खोजिरहेको हुन्छ, नराम्रो प्रकारले उनीहरूले है आफ्नो चालबाजीहरू खेलिरहेको हुन्छ। तर बाइबलले भन्छ यो कुराहरू सत्य हो कि तिनीहरू चर्चभित्रै अथवा मन्दिरभित्रै तिनीहरूले एकदमै गलत काम गर्न खोजिरहेको हुन्छ अथवा त्यस्ता कामहरू गर्ने मान्छेहरू पनि भेट्टाउँदछ। अनि यसरी नै नम्बर 4 लेखेको छ, तिनीहरूको बाटो चाहिँ चिप्लो हुन्छ। तिनीहरूको बाटो चाहिँ चिप्लो हुन्छ भन्नुको मतलब चाहिँ हो उनीहरू एकदमै चिप्लिने कुरा गर्छ अनि एकदमै चिप्ल्याउने कुरा गर्छ, तपाईँलाई पनि एकदम छिट्टै बहकाउने कुरा गर्छ। अनि जब उनीहरू हिँड्दछ कतिखेर तिनीहरू लड्छ थाहा हुँदैन। तर एउटा बलियो मान्छे, एउटा साँचो मान्छे ऊ बिस्तारै हिँड्छ, ऊ धीरज भएर हिँड्छ, उसलाई डर हुँदैन। तर यस्ता मान्छेहरू दौडिन खोज्छ, तपाईँसँग भाग्न खोज्छ। जब गलत काम गर्न छ उनीहरू भाग्न खोज्छ अनि कतिखेर उनीहरू चिप्लिन्छ उनीहरूलाई थाहा हुँदैन। बुझ्नुभयो? यसरी नै 5 नम्बरमा अन्धकारमा तिनीहरू बस्छन्, उनीहरू देखा पर्न खोज्दैनन्। उनीहरू तपाईँको सामनेमा एकछिन फेसबुकमा होस् या अनलाइनमा होस् या एकछिन तपाईँको साइडमा आएर उनीहरू तपाईँसँग बोल्छन्, तर तपाईँसँग फेस टु फेस हुन चाहँदैन, तपाईँसँग फेस टु फेस बसेर बात गर्न चाहँदैन। उनीहरूले आफ्नो विषयमा तपाईँलाई डिटेल बताउँदैन। प्रियो, यो तपाईँ र मैले ध्यान दिनुपर्ने कुराहरू हो। जसरी चोर राति घरमा आउँछ त्यसरी नै चुपकेले तपाईँसँग एउटा सम्पर्क बनाएर चाहिँ तपाईँलाई बेकुफ बनाउन खोजिरहेको हुन्छ अनि तपाईँसँग मिठो मिठो कुरा गर्नु खोजिरहेको हुन्छ। तर याद गर्नुहोस्, यस्ता व्यक्तिहरू सम्पूर्ण रूपले बाहिर फ्ल्यास हुन खोज्दैन अनि सम्पूर्ण रूपले उनीहरू पब्लिकली आउन खोज्दैन, किनभने थाहा छ पब्लिकली आयो भने चाहिँ उनीहरू पक्राउ पर्नेछ। यसरी नै अनि यहाँ लेखेको छ 7 नम्बरमा, उनीहरू बाल देवताको है नाममा अगमबानी बोल्छन्। कतिपल्ट यहाँ बाल देवता भन्दाखेरि चाहिँ आज कतिपल्ट चाहिँ आज ती मानिसहरू चाहिँ येशू मसीहको नाउँमा, पवित्र आत्माको नाउँमा, परमेश्वरको नाउँमा या त विभिन्न प्रकारको अरू कुनै सहारा लिएर चाहिँ तपाईँ र मलाई चाहिँ उसले अगमबानी कहने गर्छ। येशू मसीहको नाउँमा आज अगमबानी कहने गर्छ, पवित्र आत्माको नाउँमा है विभिन्न प्रकारले तपाईँलाई अगमबानी गर्ने गर्छ। बुझ्नुभयो? अनि तपाईँलाई एकदम खुसी पारिदिन्छ। एकैछिनमा पवित्र आत्माले तिमीलाई मलाई यस्तो भन्दैछ, तिम्रो जीवनमा यो हुँदैछ, प्रभु येशू मसीहले मलाई यो कुरा भन्दैछ, तिम्रो जीवनमा अब कुनै एउटा असल कुरा हुँदैछ या त नोक्सान हुँदैछ, त्यसको लागि तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर तपाईँ र हामीलाई बहकाउन खोजिरहेको हुन्छ। यसरी नै यहाँनिर 8 नम्बरमा परमेश्वरको है लोकहरूलाई चाहिँ उनीहरूले भरमाउन खोजिरहेको हुन्छ, परमेश्वरको लोकहरूलाई भरमाउन खोजिरहेको हुन्छ। प्रिय होसियार, यहाँनिर झुटो चालमा चल्दछ, ती व्यक्तिहरू झुटो चालमा चल्दछ। तपाईँलाई थाहा हुँदैन उसको जिब्रोमा कति झुट लुकेको हुन्छ।
ऊ यति साह्रो कन्फिडेन्स भएर तपाईँसँग बोलिरहेको हुन्छ, यति साह्रो तपाईँलाई उसले भरमाइरहेको हुन्छ, कमजोर बनाइरहेको हुन्छ, तर तपाईँलाई थाहा हुँदैन। भन्नु मतलब चाहिँ ऊ यति साह्रो बलवान भएर, एउटा चोर कस्तो हुन्छ, एकदम बलियो भएर आउँछ, एउटा डाकु बलियो भएर आउँछ, त्यस्तै हो। त्यसरी नै यहाँनिर अर्को नम्बरमा मैले लेखेको छु, यरूशलेमबाट यस्ता अगुवाहरू देशभरि फैलिनेछ भनेर लेखेको छ। अहिले जुन पदहरू मैले पढ्दैछु यो सबै कुराहरू चाहिँ यहाँ यिर्मियाको 23 अध्याय 1 देखि 40 पाउनुहुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ यरूशलेमबाट फैलिँदैछ भन्ने कुराहरू चाहिँ मतलब बुझ्नुभयो, यो कुनै नयाँ घटना होइन। अनि यो विभिन्न आज मण्डलीबाट यस्तो कुराहरू फैलिँदै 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 आज विभिन्न मण्डलीहरूमा पुगिरहेको छ। अनि मानिसहरूलाई यसरी शोषण गर्दैछ, मानिसहरूलाई बेकुफ बनाउने, भरमाउने कामहरू अनि लुट्ने काम गरिरहेको छ। अनि यहाँनिर मैले 12 नम्बरमा लेखेको छु, झुटो आशा देखाएर भरिपूर्ण पार्दछ। अनि यो कमजोरी विश्वासीहरूलाई चाहिँ छिट्टै बहकाउने काम हुन्छ। अनि कमजोरी विश्वासीहरूलाई चाहिँ जो विश्वासमा बलियो छैन उनीहरूलाई झुटो आशा देखाएपछि चाहिँ अनि उनीहरू एकदम मक्ख भइहाल्छ। प्रियो, यो तपाईँ र मेरो कमजोरी हो। एउटा कुरा याद गर्नुहोस्, हामीले दोष दिनुपर्छ, हामीले आफ्नो दैलो है, दैलोको ताला चाहिँ बलियो राख्नुपर्छ, आफूले पर्स बलियो राख्नुपर्छ, अनि मात्रै अरूलाई दोष दिनुपर्छ। हो, उनीहरूले बहक्याउँछ, उनीहरूले कतिपल्ट हामीलाई झुटो आश्वासन दिन्छ, तर तपाईँ र म चाहिँ बलियो हुनुपर्छ। तपाईँ र म चाहिँ विश्वासमा एकदमै खडा हुनुपर्छ, कडा हुनुपर्छ। अनि उनीहरूले यहाँ लेखेको छ, यो झुटो आशा चाहिँ तपाईँलाई भरिपूर्ण पार्न खोजिरहेको हुन्छ। आफ्नै मुखबाट है दर्शन बताउँदछ, परमेश्वरबाट होइन, आफ्नै मुखबाट। भन्नु त परमेश्वरले मलाई यस्तो कुरा भन्नुभएको छ भन्छ, तर आफ्नै मुखबाट चाहिँ उनीहरूले के गर्दछन्, अनि दर्शन कुराहरू बताउँदछ। अनि तपाईँलाई एकदमै मक्ख पारेर लट्याउने काम गर्दछ। अनि तपाईँको विषयमा उसले दर्शन देखेर अनि मैले यस्तो दर्शन देखेँ भनेर तपाईँलाई भन्ने गर्छ। अनि तपाईँ पनि मक्ख हुनुहुन्छ, अनि तपाईँलाई एकदमै एकछिनको लागि खुसी पारिदिन्छ। तर हेर्नुहोस्, त्यस्तो होइन, परमेश्वरको वचनबाट त्यस्तो कुराहरू आउँदैन, त्यो आफ्नै मुखबाट भनिएको कुराहरू भनेर चाहिँ यस यिर्मियाको किताबले भन्दछ। अनि यहाँ लेखेको छ, मैले 14 नम्बरमा, प्रभुमा हठी र अटेरी हुनेहरूलाई चाहिँ उनीहरूले के भन्दछ, तपाईँलाई केही पनि हुँदैन, तपाईँलाई केही हानि हुँदैन, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष दिन खोज्नु भएको छ। जबकि परमेश्वरको वचनले यो भन्दछ, त्यस्ता मानिसहरू हठी हुन्छन् जो विश्वासीहरू हुँदैनन्, जो थोडा थोडा विश्वास गरेर अझै परमेश्वरप्रति उनीहरू एकदमै टाढिन्छन्, अनि परमेश्वरको वचनलाई ध्यान दिँदैन, परमेश्वरको वचन सुन्दैनन्, परमेश्वरको दासहरूलाई, मण्डलीहरूलाई उनीहरूले एकदमै विरोध गरिरहेको हुन्छ। त्यस्तो मानिसहरूलाई चाहिँ के भन्दछ, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँलाई परमेश्वरले यो कुरा भन्नुहुँदैछ, तपाईँ केही चिन्ता नगर्नुहोस्। जब परमेश्वरको वचन सुन्छ त्यो अनुसार चल्दैन भने उनीहरूलाई दुःख, कष्ट अथवा विभिन्न प्रकारका त्यस्ता अवरोधहरू आउँदाखेरि, विभिन्न प्रकारका त्यस्तो स्थिति आउँदाखेरि चाहिँ परमेश्वरको दासले एकदमै सही सही कुराहरू भन्नुपर्छ। परमेश्वरको वचनबाट सम्झाउनु पर्ने कुराहरू हुन्छ, परमेश्वरको वचनबाट चेताउनु पर्ने कुराहरू हुन्छ। तर यहाँ हामी पाउँदछौँ, केही पनि हुँदैन, तिमीलाई केही अनिष्ट हुँदैन, केही दुःख हुँदैन, केही तकलिफ हुँदैन, परमेश्वर तिमीलाई आशिष दिनुभएको छ, परमेश्वर तिमीलाई आउने दिनमा यस्तो वर्षमा यो हुनेछ, त्यो हुनेछ, तिमी चिन्ता नगर भनेर आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेको पनि यस्ता यहाँनिर लेखिएको कुराहरू पाउँदछ। यिनीहरूलाई परमेश्वरले पठाएको हुँदैनन्, यिनीहरूलाई कुनै पास्टर, कुनै चर्चले अभिषेक गरेको हुँदैन। यिनीहरू आफै पनि पास्टर, आफै अगमवक्ता, आफै प्रोफेट भनेर चाहिँ यिनीहरूले आफैले आफूलाई क्लेम गर्ने गर्छ, आफैले आफूलाई इभान्जलिस्ट, म प्रचारक प्रभुको दास हो भनेर चाहिँ क्लेम गर्ने गर्छ। यो चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। अनि यहाँ लेखिएको छ, उनीहरूलाई कसैले पनि पठाएको हुँदैन, उनीहरू आफै जाँदछन्, उनीहरू आफै आफ्नो है नाम कमाउनको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि उनीहरूले आज यस्तो कुराहरू विश्वासीहरूलाई गर्ने गर्दछ।